नेपालमा धर्म परिवर्तनको विरुद्धमा कानुन आज बनेको छ भनेदेखि हिन्दू जागरणको धेरै ठुलो प्रयास छ। र हिन्दू जागरण एउटा आज धर्म परिवर्तन विरुद्धमा जहाँ जहाँ पनि मान्छे बोलिरहेका छन् त्यहाँ खोज्दै जानु होला, एउटा न एउटा हिन्दू जागरणको बिउ त त्यहाँ बसेको हुन्छ। खुलेआम आज चाहे धार्मिक क्षेत्र होस्, चाहे धर्म परिवर्तनकारीको क्षेत्र होस्, चाहे नेता हुन् चाहे सामान्यकर्ता हुन्, बोल्न हामी कहिले पनि पछाडि पर्दा पनि पर्दैनौँ। यहाँ यतिसम्म भएको छ, मिडियाले पनि वास्तवमा के आयो गुरु बोल्दैन के आयो? हेलो, ए गुरु षड्यन्त्र गर्न पाइँदैन है। गोविन्द भगवान की, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की। हाम्रा मिडिया कर्मीहरू पनि त्यस्तै त्यस्तै नै हुनुहुन्छ। धेरै मिडिया हाउसमा पुगिसकेपछि त्यो आवाज त्यही नै दब्छ। सल्यानमा एउटा पास्टरले गएर गुफामा, शिवजीको गुफामा गएर दिशा गरेर आयो। मिडियाले बाहिर दिँदैन। अब यही चर्चामा कान्तिपुरहरूले पनि दिएका थिए एकचोटि, पशुपति क्षेत्र विकास कोषकै जग्गामा चर्च बनेको छ भनेर। अब खोइ के कारवाही हुन्छ, किन दिन्छ? पशुपतिमा स्वयं नै करोडौँ रुपियाँको आम्दानी हुन्छ, नभएको होइन। हाम्रो चाहिँ चाहना के छ भनेदेखि पशुपतिकै क्षेत्रमा भगवान पशुपतिनाथजीको प्राङ्गणमा उहाँकै काखमा बसेर म अनुरोध गर्दछु आदरणीय भक्त सज्जनहरू, यो नेपालमा धार्मिक क्षेत्रको सम्पत्ति, हिन्दूहरूको सम्पत्ति राज्यलाई दिने होइन, हिन्दूलाई नै दिनुपर्दछ, हिन्दूलाई नै दिनुपर्दछ। पशुपतिनाथ 8 घन्टा लाइन लाएर शिवरात्रिमा चढाएको पैसाले त्यो चाहिँ राज्यले लिने। आज एउटा पशुपतिबाट नै होस्, नेपालमा यत्र जनकपुरको जानकी मन्दिर छ, पाथुवरा छ, दुनियाँ मेचीदेखि महाकालीका दुनियाँ प्रकारका मन्दिरहरू छन्, त्यहाँबाट उठेका करोडौँ रुपियाँले एउटा गरिबहरूको लागि हस्पिटल निःशुल्क खोलेको के को पाप लाग्थ्यो? के को पाप लाग्थ्यो? छैन। अनाथ बालबालिकाहरूको लागि पढ्न नसकेका त्यो इसाई मुसाई कसाई जोसुकै होस्, तर एउटा गरिब नेपाली आमाको सन्तानलाई पढ्नको लागि निःशुल्क विद्या एउटा इसाईले खोल्न सक्छ भनेदेखि एउटा यो मन्दिरबाट उठेको पैसाले खोल्दामा के को पाप लाग्थ्यो? लाग्थ्यो? छैन। अनि तपाईँ हामी धार्मिक क्षेत्रमा लागेका मात्रै होइन, तपाईँहरू धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ। आज हस्पिटलमा पनि कमिसन छ, दुनियाँ ठाउँमा कमिसन खोजी चलेको छ। जब जब कोरोनाले सताउँछ अनि सिटामोलको अभाव हुन्छ, दुनियाँ प्रकारका अभावहरू भइरहेको अवस्था छन्। त्यो बेलामा कमसेकम हाम्रा यस्ता जो गरिब निमुखाहरूको लागि चाहिँ यदि यहाँबाट उठेका पैसाहरू त्यो एउटा कोष तयार भएर तिनीहरूको उपचारमा खर्च गरिदिएको भएदेखि के पाप लाग्थ्यो र? लाग्थ्यो र? भगवान पशुपतिनाथले तिनीहरूलाई बुद्धि प्रदान गरून्, तिनीहरूलाई पनि बुद्धि प्रदान गरून्, तपाईँहरूलाई पनि बुद्धि प्रदान गरून्। जुन पैसाले सनातन धर्मावलम्बीको हित हुँदैन त्यो पैसाको केही औचित्य छैन, औचित्य छैन। त्यसै कारणले गर्दा अबको आवाज हुनुपर्दछ, हिन्दूहरूको सम्पत्ति हिन्दूलाई दे, मुस्लिमको सम्पत्ति मुस्लिमलाई दे, इसाईको सम्पत्ति इसाईलाई दे। हामी हाम्रो देशका एउटा गरिब पनि राख्दैनौँ, यही पैसाले राख्दैनौँ, यही पैसाले राख्न सक्दैनौँ। यहाँबाट उठेका जति पनि पैसाहरू छन् त्यो पैसाले ती व्यक्तिहरूको हित हुन सक्दछ। अब रह्यो कुरो एकताको कुरो। यो एकताको झन् डम्फु बजेको त थुप्रै भयो। विश्व हिन्दू महासङ्घको त कुरै नगर, उनकै मञ्चमा आएर उनकै बारेमा क्रिटिसाइज गर्दा फेरि भरे दुबारा नबोलाउनु, नबोलाए के फरक पर्दैन, कसैलाई बोलाउन दिएर नबोलिएर मतलब भएन। तर विश्व हिन्दू महासङ्घको पनि विभिन्न प्रकारका जुन टुक्रा टुक्राहरू भइरहेका छन्, जोड्नमा समस्या के छ त? किन जोड्नु पर्यो? म त भन्नु पर्दैन जोड्नु, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीबाट गरेर देखाए भइहाल्यो नि। एउटा रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको माध्यमले इसाईहरूको मुटु थर्काउन सक्छ भने गर्न सकिँदैन? हिँड्नु पर्यो, यहाँ नियत हुनु पर्यो, नीति हुनु पर्यो, बुद्धि हुनु पर्यो, दिमाग हुनु पर्यो, कर्म गर्ने आँट हुनु पर्यो, हौसला हुनु पर्यो। छैन अरूले पुच्छर बटार दिनुपर्छ। त्यस्ता पुच्छर बटार्ने यन्त्रले त कोही गाडी चलाउँदा पनि चलाउँदैन। त्यो हुनाले म अनुरोध गर्दछु आदरणीय सज्जन महानुभावहरू, टाइम सिद्धियो होइन त, आदरणीय महानुभावहरूलाई मेरो कुरा मात्रै होइन, तपाईँहरूले यदि धर्मनिरपेक्ष अथवा यो धार्मिक आक्रमणको विरुद्धमा यो पशुपतिनाथको प्राङ्गणमा बसेर छातीमा हात राखेर वास्तवमा नै समाजलाई चर्चीकरणबाट रोक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। त्यो चर्चलाई उठाउनको लागि हिन्दू जागरण नेपालले भूमिका निर्वाह गर्छ, गरेको छ। धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा, धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा होस्, चाहे सच्चाइका कच्चाई काम हुन्, तिनीहरूलाई त्यसको खटियाखडी गर्नको लागि के के भूमिका निर्वाह गर्नुपर्छ। तपाईँहरूले केवल मनमा म गर्छु भन्ने होस्। यहाँ आएर उपदेश दिने छन् थुप्रै, फेरि उपदेश दिने छ, धर्म सबै धर्म समान हुन्।
बुद्धिमा डढेलो लागेका व्यक्तिहरू हुन्। सबै धर्म भन्ने नै हुँदैन, के को सबै धर्म समान हुन्? धर्म भनेको एउटा मात्रै हुन्छ, सनातन धर्म हो, अरू त पन्थ हुन्। देश पन्थ निरपेक्ष हुन्छ, धर्म निरपेक्ष हुँदैन। त्यो कुरा पनि ख्याल गर्नुपर्दछ। जोडिनुहोस्। अब हामी चाहिँ हाम्रो तरिकाले लागिरहेका छौँ। मेचीदेखि महाकालीका धार्मिक क्षेत्रहरू तीनवटा सेक्टर हुन्, कथाव्यास, कर्मकाण्ड र धार्मिक सङ्घ संस्था। यो तीनटा भन्दा अतिरिक्त कुनै सेक्टर छैनन्। कथाव्यासको सेक्टरलाई एकजुट गराउने काम भयो। कर्मकाण्ड सम्मेलनद्वारा कर्मकाण्ड गर्नेमा एकरूपता ल्याउने प्रयास गरिरहेकै छौँ। र रहेको कुरो धार्मिक सङ्घ संस्थाहरूको एकीकरणको जुन प्रयास हो, विश्व हिन्दू महासङ्घले हिजोदेखि नै गर्नुपर्ने, गर्दैन, बिर्सेर पनि गर्दैन। बिर्सेर पनि भोलि चाहिँ कुनै चमत्कार भएन भगवान जाने, नभएदेखि मैले देखेको चाहिँ छैन। कुनै हुन्छ नि त, न प्लान छ, न भिजन छ, न रोड म्याप छ, न गतिविधि छ, न के अरे सरसल्लाह छ। हामी सबैजना मिलेर अगाडि बढाउँदछौँ। यो बढाउने विषयमा हामी पनि प्रतिबद्धता भनेर त किन यो राजनीतिक भाषा प्रयोग गर्नु पर्यो, हृदयमा रहेको सङ्कल्प छ। भगवान्ले हामी सबैको कल्याण गरून्। जाँदा जाँदै हजुरहरूलाई आफ्नो गाउँ समाजमा चर्च बढिरहेको छ भनेदेखि त्यसलाई हटाउनको लागि कानुन बमोजिम सकिन्छ। यदि त्यसको बारेमा नलेज छैन भने आउनुहोस्, सम्पर्क गर्नुहोस्, सिधा तरिकाले गएर हामी हटाउन पनि सक्छौँ। धर्म परिवर्तन मुक्त समाज नबनाइकन यो देश वास्तवमा सनातनीय हुँदैन। अहिले हिन्दू राष्ट्रको नारा हो, राजनीतिद्वारा हिन्दू राष्ट्र आउला, तर फेरि अर्को राजनीति आउने बित्तिकै हिन्दू राष्ट्र फुत्तै चिप्लिन्छ। यस्तो हिन्दू राष्ट्रले धेरै अर्थ पनि राख्दैन। त्यसै कारणले गर्दा हाम्रो हिन्दू राष्ट्र जमिलै हुनुपर्दछ, त्यो सोच बनाएर अगाडि बढौँ। यही नै सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। तर पनि हिन्दुत्वको विषयमा जसले आवाज उठाउँदछ, म गर्छु भन्दछ, रुबी भ्यालीको धादिङमा क्रस र धादिङको डाँडामा क्रस ठड्या छ। अब खोइ पार्टीका नेताहरू हिन्दू राष्ट्रको नारा पनि चम्काएकै छन्, तर आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ त्यो क्रस हटा है भनेर बोल्न सक्ने दम पनि छैन। तर हाम्रो दम छ, हामी बोल्छौँ, गर्छौँ, जे हुन्छ त्यही गर्दैछौँ। सबैको सहकार्य होस्। हाम्रो सागरजीलाई धेरै धेरै धन्यवाद छ, धेरै परिश्रम गर्नुभएको छ, उहाँलाई पनि कृतज्ञता। बोली छुच्चो छ, छुच्चो बोली भएकोलाई बोल्न दिएपछि यति सुन्न त तपाईँले बाध्य भइहाल्नुहुन्छ। धन्यवाद छ नारायण गरे।
निश्चय नै मैले अघि नै भने, प्रखर वक्ता अनि नेपालको धर्म परिवर्तन विरुद्धको आवाज बुलन्दकर्ता पण्डित रामकृष्ण उपाध्याय। विश्व हिन्दू महासंघ चुकेको छ, विश्व हिन्दू महासंघले बाटो बिराएकै छ, विश्व हिन्दू महासंघले एकीकरणको आवाज उठाउन सकेन। अब एकीकरण हुन्छ कि हुँदैन भन्यो भने भगवानलाई सोध्नुपर्छ। साँच्चै नै निश्चय नै यो आवाज हो। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिको कार्यक्रमबाट भर्खरै मात्र पाल्नु भएको छ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय संयोजक, केन्द्रीय अध्यक्ष, मेरा अत्यन्त आदरणीय दाजु तारानाथ लुइटेलज्यू, मैले देखेको छु उहाँलाई आसन ग्रहण गर्दैन, यथास्थान आसन ग्रहण गर्दैन म हार्दिक अनुरोध छु तारानाथ लुइटेलज्यू।